जंगली सुन्तला भन्छन् हाम्रो यहाँ। सिबकथुन चाहिँ समुद्री सतहबाट 2500 मिटरभन्दा माथि हुन्छ। नेपालमै अहिले त्यसको जुस काठमाडौँमा 3000 रुपियाँ लिटर छ र युरोप कन्ट्रीहरूमा चाहिँ त्यसको जुस 1 लाख रुपियाँ लिटर गइरहेको छ। मैले सुन्तला रोप्न सुरु गरेको थिएँ। आज हजारौँ बिरुवाहरू मेरो खेतबारीमा हुर्किरहेका छन्। त्यो सुन्तलासँगै अहिले म चाहिँ अखबरे खुर्सानीमा काम गरिरहेको छु। यसै सालबाट मैले अखबरे सुरु गरेको छु। अखबरे खुर्सानीको चाहिँ खुर्सानी नबेचेर अखबरे खुर्सानीको अचार बनाएर बेच्ने तयारी गरिरहेको छु। म जिउँदो बार लगाउन चाहन्छु, 9 मिटर जतिको जिउँदो बार जग्गालाई चारैतिरबाट। म किन त्यो गरिरहेको छु भनेपछि मैले काम गर्दै जाँदाखेरि राज्यको लगानी घेर पर्खारको नाममा, तारबारको नाममा त्यो ठाउँमा नजाओस्।
दर्शकवृन्द नमस्कार। तपाईँ गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। यति बेला म दिल्लीमा आएको छु। दिल्लीमा 20 वर्ष रोजगारको सिलसिलामा बसेर अहिले दार्चुलामा गएर सुन्तला खेती गर्नुभएको छ, कृषि खेती गर्नुभएको छ। नेपाल निर्माणको लागि र नेपाल सरकारलाई राजस्व सङ्कलनको लागि म जस्ता युवाहरूले नेपालमै कृषि खेती गरेर पनि मनग्गे आम्दानी गर्न सकिन्छ भन्ने सोच बनाएर अहिले दार्चुलामा किसान बनिरहनुभएका र योभन्दा गएको 79 सालको निर्वाचनमा उम्मेदवार पनि बनिसक्नु भएको थियो। उहाँसँग म कुरा गर्दैछु। तपाईँलाई गोवा नेपाली टिभीमा स्वागत छ।
धन्यवाद। म तारादत्त भट्ट, राष्ट्रिय स्वतन्त्र पार्टी दार्चुला जिल्लाको संस्थापक जिल्ला सभापति र 2079 सालको स्थानीय निर्वाचनमा महाकाली नगरपालिका नगर प्रमुखको उम्मेदवार, चुनाव चिन्ह मेरो लौरो थियो।
हजुर,
वैकल्पिक राजनीतिको बाटो खोज्दै समृद्ध नेपाल निर्माणमा चाहिँ युवाहरूको सहभागिता हुनुपर्छ, युवाहरू चाहिँ नेपालमै बस्नुपर्छ, देश बनाउने दक्ष जनशक्ति नै युवा हो। युवाहरू जुन देशमा हुँदैन त्यो देश बन्दैन भन्ने चाहिँ मैले ठानेको थिएँ। लामो समय तपाईँले भने जस्तै प्रवासमा रहियो, होटल इन्डस्ट्रीमा काम गरियो, ग्राउन्डबाट बेसिक लेभलबाट चाहिँ एउटा म्यानेजरसम्मको पोस्टमा होटल इन्डस्ट्रीमा काम गरेपछि आफ्नै स्टलहरू खोलियो। यता चाइनिज र थाई खानेका परिकारहरूलाई 4-5 वर्ष कन्टिन्यू दिल्ली एनसिआर जस्तो ठाउँमा 3-3 4-4वटा आउटलेटहरू पनि चलाइयो। तर ठ्याक्कै कोभिडको कारणले गर्दाखेरि चाहिँ त्यो व्यवसाय सबै धराशायी भएपछि चाहिँ अब यो कस्तो खाले व्यवसाय गर्दाखेरि चाहिँ जुनसुकै प्रकारको प्रकोप अथवा जेसुकै महामारी अथवा जेसुकै आए पनि चाहिँ कस्तो खाले व्यवसाय चाहिँ कन्टिन्यू चलिरहन्छ भनेर खोज्दाखेरि चाहिँ एउटा खानेकुराहरूको अनि अर्को चाहिँ लगाउने कपडाको, यो दुईटै कुराको चाहिँ व्यापार चाहिँ जस्तै जेसुकै भए पनि यो व्यवसाय सुरु गर्यो भनेपछि कहीँ पनि यसमा ब्रेक आउँदैन, मान्छेले खाना खान छोड्दैन, कपडा लगाउन छोड्दैन। अनि यसको व्यवसाय चाहिँ यो उत्पादन प्रवर्धनतिर लाग्यो, यस्तो व्यवसाय सुरु गर्यो भनेपछि चाहिँ ढुक्क भइन्छ भन्ने सोचले चाहिँ म दार्चुला जस्तो ठाउँमा चाहिँ सुन्तला, अखबरी खुर्सानी, कागती, गुलाब र अगावे, रम्बास भन्छन् हाम्रोमा, अङ्ग्रेजीमा त्यसलाई अगावे भन्छन्, अगावेमा काम गरिरहेको छु।
तपाईँ त लामो समयदेखि प्रवासमा, त्यो पनि दिल्ली जस्तो भारतको राजधानी यति व्यस्त सहरमा बसेर 20 वर्ष आफ्नो जीवन बिताउनु भयो, सङ्घर्षका दिनहरू। गोवा नेपाली टिभीको यो प्रस्तुतिमा प्रवासी बहस यो कार्यक्रम र प्रवासी बहसमा तपाईँ जस्तै भारतमा वर्षौँदेखि बसेर सङ्घर्ष गरिरहेका व्यक्तिहरूका आवाजलाई हामीले प्रत्यक्ष दर्शक सामु र सबै जनता सामु देखाउने गर्छौँ। 20 वर्ष दिल्लीमा बसेर त्यस्तो केही फलदायी त्यस्ता सफलता नभएर अब दार्चुलामा गएर कृषि खेती गरेर सफलता पाउँछु भन्ने आशले त्यसरी कृषि खेती गर्नुभएको हो या अब होइन आफ्नै देशमा केही गर्नुपर्छ, अब प्रवासमा चाहिँ काम गर्नु हुँदैन भन्ने सोच के थियो?
लामो समय प्रवासमा बसियो, अब राम्रै कमाइ भएको थियो। प्रवासमा पनि कमाउनेहरूले राम्रै कमाइरहेका छन्, देश विदेशमा नोकरी गरेर राम्रै पैसा कमाइराखेका छन्। मेरो उद्देश्य भनेको चाहिँ म जन्मेको माटोलाई सवार्न चाहन्छु। म जन्मेको, म हुर्केको माटोमा भएको सम्भावना खोजेर म देशलाई चाहिँ एउटा राजस्व, देशको राजस्व सङ्कलनमा आफ्नो योगदान दिन्छु भन्ने सोचले चाहिँ म नेपालमा व्यवसाय गरिरहेको हो।
तपाईँ भारतमा 20 वर्ष काम गरेर रेमिटेन्स पनि त नेपाल सरकार दिइरहनु भएको थियो नि। तपाईँ 20 वर्ष अब सम्झिनुहोस् कि सुरुवाती दिनमा तपाईँ दिल्लीमा आउँदा र दिल्लीमा आएर काम गर्दा के कति तलब थियो, के कसरी काम गरिरहनु भएको थियो, के काम गर्नुहुन्थ्यो दिल्लीमा?
सुरुवाती समय पहिला दिल्ली आउँदाखेरि चाहिँ मैले क्याटरिङमा काम गरेको हो, कर्पोरेट क्याटरिङमा, कर्पोरेट अफिसहरूमा चाहिँ खाना सप्लाई हुन्थ्यो, त्यो कम्पनीमा काम गरेको। सुरुमा आउँदाखेरि चाहिँ 1500 रुपियाँ स्यालेरी थियो। सन् 2001 को कुरा हो यो, सन् 2000, 2001 को कुरा हो, 1500 स्यालेरी थियो। अनि 2012सम्म जब गरियो। त्यसपछि हस्पिटालिटी नै चुज गरेँ मैले। पछि रेस्टुरेन्टमा जब गरेँ। ट्रेनिङ स्टुवर्डदेखि एउटा बारको जिम्मेवारी, बारको जिम्मेवारीसम्म पुग्दाखेरि चाहिँ टिप्स, सर्भिस चार्ज सबै कुरा स्यालेरी मिलाएर लैजाँदाखेरि 2012सम्म 25-26 हजार आइसीसम्म स्यालेरी पुगेको थियो। त्यसपछि चाहिँ आफ्नै चाइनिज र थाई खानेकुराहरूको चाहिँ आफ्नै स्टलहरू खोलियो दिल्लीमा।
त्यसरी खोल्दाखेरि व्यापार बिजनेस राम्रै थियो, परिवार राम्रो भइराखेको थियो र हजुरले भन्नुभयो आफ्नै देशमा गरेर राजस्व बढाउनुपर्छ भन्ने कुरा पनि गर्नुभयो। तपाईँले त भारतमै बसेर व्यापार बिजनेस गरेर पनि नेपाल पैसा पठाएर भारत सरकारलाई रेमिटेन्स मार्फत पनि त राजस्व दिइरहनु भएको थियो नि है?
दिइराखेका थियौँ, त्यो चाहिँ थोरै मात्रामा थियो। अहिले चाहिँ अब म कागतीमा काम गरिरहेको छु, गुलाबमा काम गरिरहेको छु, सुन्तलामा काम गरिरहेको छु, अखबरेमा काम गरिरहेको छु, सँगै म रम्बासमा काम गरिरहेको छु। रम्बास यस्तो कुरो, यस्तो हो, यस्तो बहुउपयोगी वनस्पति हो। त्यसले चाहिँ हाम्रो सिङ्गो सुदूरपश्चिममा हामीले रम्बास लगाउने हो भनेपछि हेटौडा कपडा उद्योगलाई चाहिने जति पर्याप्त मात्रामा धागो दिन सक्छ, होइन? त्यसको उत्पादन प्रवर्धन गर्न सक्यो भनेपछि चाहिँ एकदमै राम्रो हुन्छ भन्ने सोच लिएको छु। तपाईँले भने जस्तै यहाँबाट हामीले रेमिटेन्स पठाइरहेको थियौँ, त्यो न्यून मात्रामा थियो, थोरै थियो। हामीले नेपालमै कृषि गरेर यत्रो ठुलो आम्दानी गऱ्यो भनेपछि वार्षिक लाखौँ रुपियाँ राजस्व दिन सक्छौँ कि देशलाई भन्ने एउटा योजनामा काम गरिरहेका छौँ। म मात्रै गरिरहेको छैन, म मेरो गाउँ ठाउँ अथवा मेरो जिल्लाको जति पनि ठाउँमा म पुगिरहेको छु, त्यहाँ भएका म जस्तै युवाहरूलाई, सम्भावनामा काम गर्न सक्ने युवाहरूको लागि चाहिँ म एउटा माध्यम बनिरहेको छु, म एउटा पुल बनिरहेको छु, म त्यो जोडिरहेको छु उनीहरूलाई। तपाईँहरू मैले भनेको कुरा र तपाईँसँग तपाईँको माटोमा भएको कुराहरू चाहिँ उत्पादन प्रवर्धन गर्नुहोस्, त्यसको बजार व्यवस्थापनको जिम्मेवारी म आफू लिन्छु भनेर भनिरहेको छु। यो भन्दै गर्दाखेरि म चाहिँ नेपालमै मात्र यो सामान बेच्न चाहिँ नसके पनि मैले मेरो दार्चुलामा भएको उत्पादनलाई काठमाडौँ पुर्याउनु भन्दा पनि दिल्ली पुर्याउन सजिलो लागेको छ मलाई, होइन? बाहिरी मुलुकहरूमा हाम्रो नेपालको उत्पादनलाई हामीले पुर्याउन सक्यौँ भनेपछि चाहिँ एकदमै राम्रो रेभेन्यू जान्छ नेपाल सरकारलाई, नेपाल सरकारको राजस्वमा एकदमै वृद्धि हुन्छ भन्ने आशा लिएका छौँ। त्यो उत्पादनलाई मैले सुन्तला उत्पादन गर्दाखेरि सुन्तलाको गेडा बेचेर चाहिँ म कहिल्यै पनि धनी बन्दैन। मसँग चाहे हजारौँ सुन्तलाका बिरुवाहरू भए पनि मैले सुन्तलाको गेडा बेच्ने हो भनेपछि म धनी हुँदैन। त्यसको लागि मसँग के प्लान छ भनेपछि सुन्तलालाई 3 पार्टमा बेच्ने हो। हामीले उत्पादन गरेको वस्तुको भ्यालु बढाएर एक लेभलसम्म प्रशोधन हुन सके त धेरै लेभल प्रशोधन गर्यो भने त अझै बढ्छ। कम्तीमा पनि एक लेभल या दुई लेभलसम्म हामीले त्यो कुरालाई प्रशोधन गरेर यदि हामीले बजारमा लैजाने हो भनेपछि पक्कै पनि हामी समृद्ध नेपालको निर्माण गर्न सक्छौँ भन्ने चाहिँ मेरो योजना हो।
तपाईँले दार्चुलामा कृषि खेती गर्नुभएको छ, सुन्तला खेतीदेखि धेरै उत्पादनहरू उत्पादन गर्नुभएको छ। अहिलेसम्म नेपालबाटै के कसरी बेचिरहनु भएको छ र हजुरले भन्नुभयो दिल्लीमा पनि बेच्दैछु भनेर, पहिले बेच्नु भएको छ कि के छ?
धन्यवाद। मैले चाहिँ यो व्यावसायिक रूपमा कृषि गर्न सुरु गरेको चाहिँ मलाई ठ्याक्कै 3 वर्ष हुँदैछ। 2080 साल असार महिनाको 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको द्वितीय स्थापना दिवस र प्रथम वार्षिक उत्सवको दिन मैले सुन्तला रोप्न सुरु गरेको थिएँ। आज हजारौँ बिरुवाहरू मेरो खेतबारीमा हुर्किरहेका छन्। त्यो सुन्तलासँगै अहिले म चाहिँ अखबरे खुर्सानीमा काम गरिरहेको छु। यसै सालबाट मैले अखबरे सुरु गरेको छु। अखबरे खुर्सानीको चाहिँ खुर्सानी नबेचेर अखबरे खुर्सानीको अचार बनाएर बेच्ने तयारी गरिरहेको छु। यसको अब हामीसँग 150 करोड जनसङ्ख्या भएको र खुल्ला अर्थतन्त्र भएको विशाल बजार भारत छ, एकदमै नजदिक छ। हामीले हाम्रो उत्पादनलाई एक लेभल दुई लेभलसम्म प्रशोधन गरेर हामीसँग भएको उत्पादनलाई प्रशोधन गरेर त्यसको भ्यालु एड गरेर त्यसलाई चाहिँ भारतीय बजारमा पुर्याउन सक्यौँ भनेपछि समृद्धिको ढोका खुल्छ भन्ने मैले आशा लिएको छु। मैले सुन्तला लगाउँदै गर्दा तपाईँको माटोमा सुन्तलाको सम्भावना छैन भने तपाईँलाई पनि सुन्तला लगाउन म भन्दैन। तपाईँको माटोमा भएको सम्भावना, हाम्रो सुक्खा ठाउँहरूमा भएको सम्भावनामा मैले भर्खरै भनिसकेँ, हामीले रम्बास मात्रै लगाउने हो भने पनि नेपाललाई समृद्ध बनाउन सक्छौँ होइन। रम्बासको बलियो धागो हुन्छ, वातावरण मैत्री हो, कपडा राम्रो हुन्छ, आज विश्व बजारमा त्यसको माग छ। दार्चुलाको अल्लो यो म लगाइरहेको छु, दार्चुलाको अल्लोको यो होइन, यस्तै रम्बासबाट पनि बन्छ। ती कपडाहरू त्यस्तो त्यो बन्ने नेपालमा बन्न सक्यो र नेपालबाट हामीले ती कपडाहरू बाहिर पठाउन सक्यौँ भनेपछि चाहिँ समृद्ध नेपालको ढोका खुल्छ भन्ने आशा लिएको छु।
जस्तो हजुरले दार्चुलामा कृषि खेती गरिरहनु भएको छ, दार्चुलामा पनि धेरै युवा साथीहरू प्रदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, भारतमा पनि हुनुहुन्छ र देशैभरि युवाहरूको सोच सपना त छ, आफ्नै देशमा केही गर्छु, कृषि गर्छु, अन्य केही सिपमूलक कामहरू गर्छु भन्ने छ, तर गरे पनि असफल भएर वैदेशिक रोजगारीमा तानिरहेका साथीहरू, गइरहेका साथीहरू पनि हुनुहुन्छ। र यदि कृषि खेती गरिसके पनि त्यो आफूले गरेको कृषिले फलाएका त्यस्ता वस्तुभाउहरू, चिजहरू चाहिँ बजार व्यवस्थापन नहुने, बजार नपाउने अथवा त्यतिकै सडेको गरेर फाल्नुपर्ने, गरेको दुःख पनि नउठ्ने हिसाबले त्यतिकै चौपटमा फ्याँक्नुपर्छ।
त्यो कुरामा विश्वास गर्दैन। पहिलो कुरा त हामीले काम गर्दाखेरि चाहिँ मनदेखि काम गर्नुपर्छ। हामी काम गर्दाखेरि चाहिँ भयो होस् नभए नहोस् भनेर काम गर्छौँ अनि त्यो खासै गरी हुँदैन कि। हामीले काम गर्दाखेरि चाहिँ मनदेखि काम गर्नुपर्छ। अनि अब उत्पादनको कुरा गर्नुभयो, तपाईँले भाउ पाइँदैन भन्ने कुरा गर्नुभयो, हामीले सस्तोभन्दा सस्तो बेच्न सक्ने गरी उत्पादन गर्न सक्नु पर्यो। प्रशस्त मात्रामा हामीसँग उत्पादन छ भनेपछि हामीलाई भाउले कहीँ पनि पुग्दैन।
त्यसो सस्तोमा बेच्ने त तपाईँ ठिक कुरा गर्नुभयो, सस्तोमा बेच्नको लागि तपाईँको मेहनत बराबर पुग्छ पुग्दैन भन्ने पनि हो। तपाईँले मेहनत धेरै गर्नुभयो, अब मेहनत बराबरको परिश्रम तपाईँलाई नमिल्यो भने सस्तोमा दिएर पनि के सन्तुष्टि भइहाल्ला र?
होइन, मैले त्योभन्दा पहिले पनि भनिसकेको छु। एउटा कुरा के भनेपछि जस्तै हामीले धेरै मात्रामा उत्पादन गऱ्यौँ भनेपछि हामीले 50 रुपियाँ किलो सुन्तला बेच्ने ठाउँमा 50 रुपियाँ किलो सुन्तला बेच्छौँ उदाहरणको लागि, हामीले 2 क्विन्टल, 4 क्विन्टल, 10 क्विन्टल, 15 क्विन्टल उत्पादन गऱ्यौँ भने 50 रुपियाँ किलोले बेचेर पनि हामीले त्यति फाइदा आए जस्तो हुँदैन। तर हजारौँ क्विन्टलहरू बनायो भनेपछि त्यो 50 रुपियाँले पनि धेरै पुग्छ। भोल्युममा जानुपर्छ भनेको मैले भनिसकेँ। हामीले चाहिँ हामीसँग भएको उत्पादनलाई त्यत्तिकै बजारमा लिएर जाँदाखेरि चाहिँ बिक्री हुँदैन, लस हुने सम्भावना हुन्छ। तर त्यसको भ्यालु एड गरेर त्यसलाई प्रशोधन गरेर लैजाने हो भनेपछि चाहिँ हामी कहीँ पनि फेल खाँदैनौँ भन्ने कुरा चाहिँ मैले बुझेको छु। र यो कुरा चाहिँ म जस्तै युवाहरूलाई म बुझाइरहेको छु। गाउँ गाउँमा, टोल टोलमा, ठाउँ ठाउँमा गएर सम्भावना खोजौँ, त्यो सम्भावनामा काम गरौँ। त्यसको बजार व्यवस्थापनको जिम्मेवारी चाहिँ अहिले आफै लिइरहेको छु म। आउँदा दिनमा चाहिँ कतिपय ठाउँमा अहिले स्थानीय सरकारहरू छन्, ती सरकारहरूलाई भनिराखेका छौँ कि बजार व्यवस्थापनको जिम्मा लिनुहोस्, चिस्यान केन्द्रहरू बनाइदिनुहोस्। अब त्यसै गरी प्रदेश सरकार छ, सङ्घीय सरकार छ, हामी यी सरकारहरूलाई यी कुराहरूको बारेमा चाहिँ अवगत गराइरहेका छौँ। हाम्रो सम्भावना यो छ, यो सम्भावनामा काम गरौँ भनेर चाहिँ हामीहरू हरेक ठाउँमा भनिरहेका छौँ। आशा छ यो सरकारले चाहिँ हाम्रो आवाजहरू सुन्नेछ भन्ने आशा लिएका छौँ। अनि यस्तै कुराहरूमा चाहिँ सरकारले हाम्रो आवाज सुनिदियो, हाम्रा गुनासोहरू, हाम्रा समस्याहरू सम्बोधन भइदियो भनेपछि समृद्ध नेपालको ढोका खुल्नेछ।
जस्तो जङ्गली सुन्तला भन्नुभयो र त्यसको खेती गरिरहेको छु भन्ने पनि भयो। नेपालमा जङ्गली सुन्तला भनेपछि के होला भन्ने पनि छ र यसलाई मान्छेले प्रयोग गरेपछि के फाइदा हुन्छ, कसरी कृषि खेती गरिन्छ र कहाँ बजार व्यवस्थापन गर्न सकिन्छ भन्ने पनि छ, कतिपयलाई थाहा पनि छैन। यो विषयमा प्रश्न पारिदिनुहोस् न।
सीबक्थोन हो त्यो। अब हाम्रो यहाँ चाहिँ जङ्गली सुन्तला भन्छन्। हाम्रो यहाँ सीबक्थोन चाहिँ समुद्री सतहबाट 2500 मिटरभन्दा माथि हुन्छ। नेपालमै अहिले त्यसको जुस काठमाडौँमा 3000 रुपियाँ लिटर छ र युरोप कन्ट्रीहरूमा चाहिँ त्यसको जुस 1 लाख रुपियाँ लिटर गइरहेको छ। भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले भारतको लेह लद्दाख, हिमाचल, उत्तराखण्डका धेरैजसो ठाउँमा चाहिँ यसको खेतीको लागि किसानहरूलाई प्रेरित गरिसक्नु भएको छ। अनि नेपालको चाहिँ हाम्रो कर्णाली र सुदूरपश्चिममा यसको एकदमै सम्भावना छ। हामी दार्चुलाको अपी हिमाल गाउँपालिकाको छेत्ती घाँजिर भन्ने ठाउँमा चाहिँ यसको बिरुवाहरू उत्पादन गर्ने काममा लागिरहेका छौँ। हाम्रो त्यो प्लानिङ छ, त्यसमा हामी काम गरिरहेका छौँ, त्यहाँका किसानहरूलाई जोडिरहेका छौँ। अर्को कुरा चाहिँ हाम्रो सुदूरपश्चिम र कर्णाली भनेको चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले भने जस्तै माल भएको चाल नपाएको हो के। बहुमूल्य जडीबुटीहरूको खानी छ। जस्तै एउटा एमसिसी परियोजनामा जति बजेट आएको छ त्यसको 10 गुणा बजेट वार्षिक रूपमा नेपाल सरकारलाई दिन सक्ने क्षमता भएका हाम्रा सुदूरपश्चिमका ती वन जङ्गलहरूमा जडीबुटीहरूको प्रशोधन छैन, जडीबुटीहरूको भाउ छैन, जडीबुटीहरू निकाल्ने मान्छे छैनन्। 40,000 रुपियाँ किलो वन लसुन बिक्री भइराखेको छ। अब ती ठाउँहरूमा चाहिँ ती जडीबुटीहरूको संरक्षण गर्ने, जडीबुटीहरू हराए सकिए भनेपछि चाहिँ त्यसको बिउ ल्याएर ती जङ्गलमा चाहिँ जडीबुटीहरूको रोप्ने, ती जडीबुटीहरूको खेती गर्यो भनेपछि चाहिँ पक्कै पनि हामीलाई मैले भनिसकेँ समृद्ध नेपाल बनाउन चाहिँ कसैले पनि रोक्न सक्दैन। यी कुराहरूमा काम गर्ने सरकार पाइएन। यी कुराहरूका नाममा, यी सबै व्यवस्थापनका नाममा राज्यको ढुकुटी हयो, प्रत्येक वर्ष नष्ट भयो, बालुवामा पानी हाले जस्तै भयो, उपलब्धि चाहिँ केही पनि भएन। जुन ठाउँमा जे कुरा उत्पादन हुन्छ त्यो कुरा डाइरेक्ट त्यहाँबाट सेल नभएर भ्यालु एड भएर त्यसलाई एक लेभलसम्म कमसेकम प्रशोधन गरेर अर्को ठाउँमा पठाउने, बजारमा पठाउने व्यवस्था यदि गर्न सकियो भनेपछि साँच्चीकै तपाईँ हामीले परिकल्पना गरेको नेपाल निर्माण गर्न सक्छौँ भन्ने आशा छ।
हजुरले कृषि खेती गरेको 3 वर्ष भयो भन्नुभयो। 3 वर्षमा के अनुभव गर्नुभयो? हजुरलाई आम्दानी बराबर, हजुरले सङ्घर्ष दुःख गरे बराबरको चाहिँ आम्दानी भइराखेको छ या के छ?
मैले सुन्तला खेती गरेको, सुन्तला रोपेको 3 वर्ष, 4 वर्ष, 5 वर्षमा पनि फल्छ। मैले 3 वर्षमा केही बिरुवाहरू फलाउन सफल भएको छु, केही बिरुवाहरू हुर्कँदैछन्। प्रत्येक वर्ष नयाँ बिरुवा रोपिरहेको छु। जति बिरुवा रोप्यो त्यत्तिकै बिरुवा चाहिँ फस्टाउन सकिँदैन, हुर्काउन सकिँदैन। केही बिरुवाहरू मर्छन्, मरेको बिरुवा मरेको ठाउँमा चाहिँ अघिल्लो वर्ष रोप्ने गरेको छु। मेरो सुरुवात थियो सुन्तला, अहिले अखबरे खुर्सानीमा छु। मैले भनिसकेँ केतुके रोपिसकेको छु। अब म जिउँदो बार लगाउन चाहन्छु, 9 मिटर जतिको जिउँदो बार जग्गालाई चारैतिरबाट। म किन त्यो गरिरहेको छु भनेपछि मैले काम गर्दै जाँदाखेरि राज्यको लगानी घेर पर्खारको नाममा, तारबारको नाममा त्यो ठाउँमा नजाओस्, होइन। अनि आज मैले त्यो लगभग 1.5 किलोमिटर जतिको एरिया होला, त्यो एरियामा घेर पर्खाल अथवा तारबार लगाउने हो भनेपछि राज्यको एउटा ठुलो लगानी गएर थन्किन्छ। अनि 5 वर्ष 10 वर्षपछि घेर पर्खाल अथवा तारबार चुडिन्छ, भत्किन्छ, फेरि त्यसमा पैसा लगाउनु पर्ने हुन्छ। तर केतुके लगाउँदाखेरि चाहिँ ठ्याक्कै 3 वर्ष 4 वर्षपछि चाहिँ केतुकेले पैसा दिन्छ, कागती लगाउँदाखेरि कागतीले पैसा दिन्छ, गुलाब लगाउँदाखेरि गुलाबले पैसा दिन्छ। यो वैकल्पिक बाटोहरूमा अनि सजिलो बाटोहरूमा चाहिँ हामीले जानुपर्छ भन्ने चाहिँ मेरो धारणा हो र म त्यसैमा काम गरिरहेको छु। दुःख छ, कष्ट छ, पीर छ, तर साँच्चीकै तपाईँले बनाउने हो देश र तपाईँले बन्ने हो भनेपछि बाहिर गएर हामीले कति दुःख कष्ट गर्नु परेको छ, त्यो दुःख कष्ट अहिले नेपालमै गरेर हेरौँ त भन्ने एउटा हो। पक्कै पनि हामीले दृढ इच्छा शक्ति लिएर तन मनदेखि चाहिँ काम गर्ने हो भनेपछि नेपालमा पनि धेरै कुराहरू गर्न सकिन्छ भन्ने चाहिँ मैले बुझेको छु।
तपाईँ जस्तै युवाहरू भारतमा सङ्घर्ष गरिरहेका छन् र विदेशतिर पनि गइरहेका छन्। नेपालमा 1-2 वर्ष केही गरेर बसेका र असफल भएका, व्यापार व्यवसायमा असफलता भएपछि पासपोर्ट बनाएर भिजा लगाएर बाहिरी देशमा गएका र यहीँ आएर पनि विभिन्न नोकरीहरू गरेर बसिरहेका तमाम नेपाली युवाहरू छन्, साथीहरू हुनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ? जाँगर भएका केही गर्छु भन्ने साथीहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
उहाँहरू असफल हुनुभएको होइन, उहाँहरूले धेरै कुरा सिक्नु भएको हो, त्योबाट पाठ सिक्नु भएको हो। सफलता सजिलै मिल्दैन, सफलताको लागि चाहिँ निरन्तर काम गरिराख्नुपर्छ। असफलता नै सफलताको पहिलो सिँढी हो भनेर भन्न चाहन्छु म। असफल भएको होइनन् उहाँहरू, हतारिनु भयो। आज अप्ठ्यारो छ, भोलि एकदमै मुस्किल हुन्छ, पर्सि चाहिँ सुनौलो भविष्य हुन्छ। तर धेरैजसो मान्छेहरू भोलि साँझ नै मर्छन्, उनीहरूले त्यो सुनौलो भविष्य देख्दैनन्, फर्किन्छन्, डाइभर्ट हुन्छन्, आफ्नो व्यवसाय छोड्छन् भन्न खोजेको मैले मर्छन् भन्दाखेरि चाहिँ त्यो सुनौलो भविष्यको लागि चाहिँ हामीले स्ट्रगल गर्नुपर्छ, मेहनत गर्नुपर्छ। असफलता हुनु भनेको चाहिँ असफलता होइन, त्यो चाहिँ पाठ सिकेको। हामीले असफल भए भन्दैमा छोडेको भएपछि आज यो बल्ब बल्ने थिएन। उहाँले हजारौँ पटक प्रयास गरेर चाहिँ बल्ब बनाउनु भएको हो। कतिपय यस्ता उदाहरणहरू छन्। हामी त खेती गरिरहौँ, कृषि गरिरहौँ, असिना आउँछ, कहिले बाढी आउँछ, होइन, कहिले सुक्खा पर्छ, हुँदैन। त्यो असफलता होइन, त्यो चाहिँ हाम्रो परीक्षा लिएको हो। हामीले पास हुनको लागि फेरि परीक्षा दिनुपर्छ भन्छु।
तपाईँ दिल्लीमा 20 वर्ष बस्नुभयो, विभिन्न सङ्घ सङ्गठनहरूमा पनि आबद्ध हुनुभयो, अहिले पनि आबद्ध हुनुहुन्छ। भारतमा बस्ने भारतवासी स्थायी रूपमा पनि बसिरहनु भएको छ र अस्थायी रूपमा आउने कामकाज गर्ने जाने पनि हुनुहुन्छ, केही विद्यार्थी साथी पनि हुनुहुन्छ, पढिरहनु भएको छ। नेपालमा काम नपाएर बेरोजगार भएर भारतमा विभिन्न नोकरीमा कार्यरत कामदार साथीहरूलाई तपाईँको 20 वर्षको अनुभवले के जनाउँछ, अथवा नेपालमै गएर अब चाहिँ नेपाल सुध्रेर केही गर्नुपर्छ भन्ने लाग्छ या इन्डियामै जे गरिरहनु भएको छ अझ राम्रो गरेर यहीँ बस्नुहोस् भन्ने, अथवा के चाहिँ तपाईँले भन्न सक्नुहुन्छ?
अब गाउँ फर्किने हो, गाउँमा गएर हेर्ने हो भनेपछि डाँडा काँडा सुक्खा छन्, खेतबारी बाँझो छ। बाँझो खेतबारीले चाहिँ हामीलाई कहिल्यै पनि सुख चैन दिँदैन। मलाई खास गरेर बाँझो देख्यो भनेपछि मेरो टाउको दुख्छ। म भन्न चाहन्छु कि तपाईँहरूलाई फर्केर आजै गरिहाल्नुहोस् भनेर चाहिँ भन्दैन, बिस्तार बिस्तारै फर्किनुहोस्। धेरै अप्सन छन्, धेरै विकल्पहरू छन्, विकल्पहरू खोज्नुहोस्। निरन्तरता अब साग तरकारी नै फलाउनुहोस्, यो नै गर्नुहोस्, त्यो नै गर्नुहोस् चाहिँ म भन्दैन। कतिपय यस्ता बिरुवाहरू छन्, कतिपय यस्ता वृक्षारोपण गरौँ होइन। हाम्रो पहाडी ठाउँमा चाहिँ रुख मात्रै रोपिदियो भने पनि त्यो अत्तर बनाउने रुखहरू पनि छन् रे, एउटै रुखले करोड करोड रुपियाँ कमाउँछ होइन। अब त्योतर्फ हाम्रो ध्यानै जाँदैन। एउटा रुखले वर्ष तपाईँको 5 देखि 7 वर्षमा एउटा रुख हुर्किन्छ अनि करोड रुपियाँ दिन्छ भनेपछि सयौँ रुखहरू हुर्काइदिउँ न। हाम्रो सुक्खा डाँडापाखाहरू छन्, हाम्रो वन जङ्गलमा जडीबुटीहरू रोपिदिउँ, बहुमूल्य जडीबुटीहरू छन् त्यो ठाउँमा। अब तराईका धान फल्ने फाँटहरू प्लटिङ भए, पहाडका मान्छेहरू पहाड छोडेर तराई पलायन भए, पहाडका डाँडाकाँडा सुक्खा छन्, तराईमा आएर मान्छेहरू केही गरेर छैन, के गर्यो, घर जग्गा छ त्यो धितो राख्यो, पासपोर्ट बनायो, विदेश गयो, विदेश गएर नपाउनु दुःख पायो, धेरै मेहनत गर्यो, 5-7 वर्ष अलि पैसा कमाएर नेपाल फर्क्यो, फेरि के गर्ने, फेरि विदेश जाने। अनि यो एउटा यो जुन यो प्रक्रिया छ यसले चाहिँ एउटा समय यस्तो आउनेछ कि हाम्रो आउँदो पुस्ताहरू, हाम्रो आउँदो पिँढीहरू विदेशमै जन्मिने भए, विदेशी नै भइदिने भए, विदेशमै बस्ने भए, अनि यो नेपाल हामीले कसको लागि बनाउने? नेपाल बनाएपछि नेपालमा बस्नेको भन्ने कुराको पनि एउटा गरिरहेछौँ, तर त्यस्तो हुँदैन। त्यही भएर पनि हामी प्रवासमा रहेका दाजुभाइहरूले अलि थोरै खाउँला, केही दिन हामी अलि कम खायो भने हामी केही पनि हुँदैन, अलि केही दिन निको राम्रो नलाए पनि नराम्रै लगाउँला, तर 2-4 वर्ष हामीले राम्रो तरिकाले मेहनत गऱ्यौँ भनेपछि हाम्रो जीवनस्तर सुध्रिन्छ। हामी समृद्ध नेपाल निर्माणमा हातेमालो गरौँ भनेर चाहिँ भन्न चाहन्छु म प्रवासमा रहेका दाजुभाइहरूलाई।
दिल्ली आएको बेला प्रवासी बहस भाग तेस्रो भाग, प्रवासी बहसको तेस्रो भागमा तपाईँसँग कुरा गर्ने एउटा मौका मिल्यो। दिल्ली आएको बेला गोवा नेपाली टिभी गोवा मात्रै नभएर विश्वभरिबाट लाखौँ श्रोताहरू, लाखौँ शुभचिन्तकहरूले हेरिरहनु भएको छ। उहाँहरूलाई केही भन्नु छ भने भन्न सक्नुहुन्छ।
यो अपार मायाको लागि धन्यवाद गोवा टिभीलाई, जो यति माया गर्नुभएको छ, देश तथा विदेशबाट हेरिराख्नु भएको छ। म फेरि पनि भन्न चाहन्छु, हामीले फर्किनुपर्छ। हामीसँग सबैभन्दा धेरै सम्भावना भएको चाहिँ कृषि नै हो होइन। त्यसको लागि धेरै ठुलो बजेट पनि चाहिँदैन। हामी सुरुवात गरौँ, सानो कामबाट सुरुवात गरौँ र कन्टिन्यू त्यसलाई बढाउँदै जाउँ, बढाउँदै जाउँ, बिस्तारै बिस्तारै बढाउँदै गयो भनेपछि धेरै लामो समय गर्नु पर्दैन। अब सबैले मैले गरेको जस्तै गर्नुपर्छ भन्ने छैन होइन। कसैले उद्योग धन्दा खोलिदिनुहोस्, कल कारखाना खोलिदिनुहोस्, मैले उत्पादन गरेको वस्तुलाई प्रवर्धन गर्ने एउटा उद्योग खोलेर बसिदिनुहोस् न मेरै छेउमा, मैले पनि पाएँ, तपाईँले पनि पाउनुभयो, अनि त्यो ढुवानी गर्ने मान्छेहरूले पनि पाउँछ। एउटा सानो कामको सुरुवात गर्दाखेरि प्रत्यक्ष रूपमा 2 जना 4 जनाले रोजगारी पाए पनि अप्रत्यक्ष रूपमा 10, 15, 15, 20 जनालाई रोजगारी दिन सक्छौँ हामी।